पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटवल खण्डको नवलपुर र चितवन जोड्ने नारायणी नदी क्षेत्रमा 2 दिन रातिमा सडक बन्द गरिने भएको छ। उक्त खण्डको नारायणी नदी पुलदेखि पश्चिमतर्फको भागमा सडक कालोपत्र गर्न रातिमा 5 घण्टा सडक बन्द गर्न लागि हो। नारायणघाट बुटवल सडक योजना पूर्वी खण्डका योजना प्रमुख इन्जिनियर ईश्वरबहादुर रिजालले मङ्सिर 5 गते र 6 गते रातिमा 11 देखि भोलिपल्ट बिहान 4 बजेसम्म राजमार्ग बन्द गर्न लागि जानकारी दिनुभयो। निर्माणाधीन नारायणघाट बुटवल सडक खण्डको नारायणी पुल गैँडाकोटतर्फको एप्रोच सडकको भागमा कालोपत्र गर्ने प्रयोजनार्थ राति सडक बन्द गर्ने निर्णय गरिएको हो। उहाँले भन्नुभयो, उक्त स्थानमा सवारी साधन सञ्चालनमा रोक लगाएर काम गर्नुपर्ने भएकाले रातिमा सडक बन्द गर्न लागि हो। रातिको समयमा सडक बन्द गरिँदा पूर्वतर्फ जाने सवारी साधन नवलपुरका विभिन्न स्थानमा र पश्चिमतर्फ आउने सवारी साधन चितवनका विभिन्न स्थानमा रोकिने रिजालले जानकारी दिनुभयो। रातिको समयमा 6 घण्टा सडक बन्द हुने भएकाले तोकिएको ठाउँमा सवारी साधन रोकेर पालो पर्खेर जान वा वैकल्पिक सडक प्रयोग गर्न उहाँले आग्रह गर्नुभयो। बुटवलबाट नवलपुर हुँदै पूर्वतर्फ जाने सवारी साधनमध्ये बस, मिनीबस, माइक्रोबस, साना चारपाङ्ग्रे सहितका सवारी साधन थुम्सीदेखि पश्चिमतर्फ रोकिनेछन्। यस्तै ट्रक, ट्रेलर, कन्टेनर, लहरी जस्ता ठूला मालवाहक सवारी साधन बेल्डीहाटदेखि पश्चिमतर्फ रोकिनेछन्। यसैगरी नवलपुर हुँदै पश्चिम जान पूर्वतर्फबाट आएका सवारी साधन नवलपुर नपुग्दै चितवनमा रोकिनेछन्। बस, मिनीबस, माइक्रोबस, साना चारपाङ्ग्रे सवारी साधन मुगलिन नारायणघाट सडकको रामनगरदेखि जुगेडीसम्म र पूर्व पश्चिम राजमार्गको केन्द्रीय बस पार्कदेखि गोन्द्राङसम्म रोकिने रिजालले जानकारी दिनुभयो। यस्तै ट्रक, ट्रेलर, कन्टेनर, लहरी जस्ता मालवाहक सवारी साधनहरू भने जुगेडीदेखि दासढुङ्गासम्म र गोन्द्राङदेखि टिकौलीसम्म रोकिनेछन्। सडक विस्तार सुरु भएदेखि नै यस खण्डमा भएका खाल्डाखुल्डीका कारण यात्रुले दुःख पाउँदै आएका छन्। नारायणी नदीको पुलदेखि पश्चिमतर्फ 170 मिटर सडक कालोपत्र भएपछि नारायणघाट बुटवल सडक खण्डको दाउन्नेसम्म करिब 60 किलोमिटर सडक कालोपत्रले जोडिनेछ।
तपाईको सूचनाको साथी दैनिकी.com।